सिक्किम राज्य गणतन्त्रमा सामेल भएको 50औं वार्षिकोत्सवको ऐतिहासिक अवसरमा 50 रुपियाँको विशेष स्मारक सिक्का विमोचन गरिने भएको छ। यो सिक्का भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा 28 मे 2025 का दिन पाल्जोर स्टेडियम गान्तोकमा आयोजना हुने विशेष समारोहमा सार्वजनिक गरिनेछ। समारोहमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ, राज्यका मन्त्रीहरू तथा अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहनेछ। यसअघि मुख्यमन्त्री तामाङले 28 मे 2025 मा प्रधानमन्त्री मोदीको सिक्किम आगमन र राज्यको स्वर्ण जयन्ती समारोहमा सहभागिताको घोषणा गर्नुभएको थियो। सिक्किम 16 मे 1975 मा औपचारिक रूपमा भारतीय संघमा सामेल भएको थियो र यस वर्ष 16 मे 2025 मा राज्यले आफ्नो 50औं वार्षिकोत्सव दिवस मनाएको हो। भारत सरकारको वित्त मन्त्रालयले 13 मे 2025 मा गजेट नोटिफिकेसन प्रकाशित गर्दै स्मारक सिक्काको औपचारिक घोषणा गरेको हो। रिपोर्ट अनुसार यो सिक्का कलकत्ता टक्सालमा ढालिएको हो र केवल स्मारक प्रयोजनका लागि बिक्रीमा ल्याइनेछ। प्रख्यात नुमिस्मेटिक सुधीर लुनावतका अनुसार यो सिक्का 50 ग्राम शुद्ध चाँदीबाट निर्मित हुनेछ। सिक्काको एक पाटीमा सिक्किमको 50 वर्षको यात्रालाई चित्रण गर्ने विशेष डिजाइन हुनेछ। माथिल्लो भागमा हिन्दीमा र तल्लो भागमा अङ्ग्रेजीमा लेखिएको हुनेछ 50 Glorious Years of Sikkim। सिक्काको अर्को पाटीमा अशोक स्तम्भको सिंह चिन्ह हुनेछ, जसको मुनि रुपियाँ चिन्ह र 50 लेखिएको हुनेछ। बायाँतर्फ भारत र दायाँतर्फ इन्डिया अङ्कित हुनेछ। यो सिक्का सामान्य चलनको लागि नभई स्मारकका रूपमा मात्रै बिक्रीमा ल्याइनेछ। लुनावतका अनुसार सिक्का केही दिनपछि कलेक्टरहरूका लागि कलकत्ता मिन्ट मार्फत उपलब्ध हुनेछ। 28 मे 2025 मा आयोजना हुने स्वर्ण जयन्ती सम्मेलनमा सांस्कृतिक कार्यक्रम, संवाद र प्रदर्शनीहरू समावेश हुनेछ, जसले सिक्किमको ऐतिहासिक यात्रा, वर्तमान उपलब्धि र दिगो विकासको भविष्यको दृष्टिकोणलाई उजागर गर्नेछ। समारोहमा प्रधानमन्त्री मोदीले सिक्किमलाई एक प्रगतिशील, पर्यावरण मैत्री र सांस्कृतिक रूपमा समृद्ध राज्यमा रूपान्तरण गरिएको विषयमा सम्बोधन गर्नुहुने अपेक्षा गरिएको छ।